मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2083 साल साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दाखेरि यो साउन महिनामा सबभन्दा पहिला त ग्रह के कस्ता छन् भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। साउनको 1 गतेबाट सूर्य ग्रह मिथुन राशिबाट बाहिरिएर कर्कट राशिमा प्रवेश गर्नेछ र यो महिनाभर त्यही रहनेछ। मिथुन राशिका लागि यो सूर्य दोस्रो भाव धन वाणी कुटुम्बको भावमा चाहिँ जानेछ। दोस्रो भावको सूर्यको गोचरले आर्थिक मामिलामा निकै ठुलो प्रभाव पार्नेछ। यसले तपाईको बोलीमा एउटा विशेष प्रभाव र ओज त ल्याउनेछ, तर कहिलेकाहीँ बोलीमा कडापन आउँदा सम्बन्धहरू बिग्रिन सक्छन्। त्यसैले यो महिना बाणीमा लगाम लगाउनु निकै आवश्यक देखिन्छ। अन्य ग्रहहरूको स्थितिको विषयमा चर्चा गरौँ। यो महिना बृहस्पति कर्कट राशिमा नै दोस्रो भावमा नै उच्च भएर बसेका छन्, तर असारको 32 गतेदेखि अस्त भएका बृहस्पति साउनको 24 गते मात्रै उदय हुनेछन्। साउन 24 सम्म गुरुको शुभ फल केही सुस्त भए पनि 24 गते पछाडि धन र परिवारको सुखमा वृद्धि हुनेछ। यो वर्ष शनिदेव तपाईको दशम भावमा मीन राशिमा गोचर गरिरहेका छन्। साउन 15 गतेबाट वक्री हुँदैछन्। यसले कार्यक्षेत्रमा नयाँ कामका लागि समस्या ल्याउन सक्छन् भने पुराना कामहरू रोकिएका कामलाई भने अगाडि बढाउन सक्छन्। नयाँ काममा भने वक्री शनिले तपाईलाई प्रभाव पार्नेछ। साउनको 18 गतेसम्म मङ्गल तपाईको 12औं भावमा र त्यसपछि तपाईको आफ्नै राशि मिथुन राशिमा प्रवेश गर्नेछन्। राशि स्वामी बुध 20 गतेसम्म आफ्नै राशिमा मिथुनमा, त्यसपछि दोस्रो भावमा प्रवेश गर्नेछन्। शुक्र ग्रह साउन 15 गतेसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा जानेछन्। राहु भाग्य भावमा र केतु तेस्रो भावमा रहनेछन्। मिथुन राशिका लागि यो साउन महिना धेरै सकारात्मक अवसरहरू लिएर आउँदैछ। दोस्रो भावमा रहेको सूर्य र उच्चको बृहस्पतिको प्रभावले गर्दाखेरि यो महिना ठुलो चाहिँ धन हात पर्नेछ। बैंक ब्यालेन्स बढ्ने बलियो योग बन्छ। साउनको 18 गतेसम्म 12औं भावमा मङ्गल हुनु र भाग्य भावमा राहु हुनाले वैदेशिक क्षेत्र, पिआर वा वैदेशिक रोजगारीका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। दशौं भावको शनि वक्री चालले गर्दाखेरि कार्यस्थलमा लामो समयदेखि रोकिएका पदोन्नतिहरू चाहिँ सरुवाहरूको चाहिँ बाटो खुल्नेछ। साउन 15 पछि शुक्र ग्रह चौथो भावमा प्रवेश गर्दा नयाँ सवारी साधन वा घर जग्गा खरिद गर्ने सपना तपाईको पुरा हुनेछ। अब जागिरका विषयमा चर्चा गरौँ। जागिरे जनहरूका लागि मिथुन राशिका लागि यो महिना अत्यन्तै महत्त्वपूर्ण छ। दशम भावमा शनिदेव वक्री हुनाले कामको चाप बढे तापनि पुरानो मेहनत गरेको फल मिल्ने समय तपाईका लागि आएको छ। सरकारी जागिरको तयारी गरिरहेका वा सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि सूर्यको दोस्रो भावको गोचरले उच्च पद प्राप्तिको योग बनाउँदछ। साउन 18 गते मङ्गल आफ्नै राशिमा प्रवेश गरेपछि तपाईको काम गर्ने ऊर्जा र आँट निकै बढ्नेछ। सहकर्मीहरूमाझ तपाईको प्रभाव बलियो बन्नेछ। व्यापार व्यावसायिक व्यक्तिहरूका लागि व्यापारिक दृष्टिकोणले साउन महिना निकै राम्रो रहनेछ। साउन 20 गतेसम्म राशि स्वामी बुध आफ्नै राशिमा हुनाले व्यापारमा नयाँ रणनीतिहरू सफल हुनेछन्। यदि तपाईँ सञ्चार, लेखन, कन्सल्टेन्सी, सेयर बजार वा खाद्यान्नको व्यापारमा हुनुहुन्छ भने यो महिना उल्लेख्य प्रगति हुनेछ। साउन 24 पछि गुरु उदय भएपछि व्यापारमा गरिएको ठूलो लगानीले भविष्यमा दीर्घकालीन नाफा दिनेछ। विदेशी सामानको आयात निर्यात गर्नेहरूका लागि साउन 18 सम्मको समय बढी लाभदायक हुनेछ। आर्थिक मामलामा साउन महिना मिथुन राशिका लागि निकै बलियो रहनेछ। धन भावमा सूर्यको गोचरले धन कमाउने नयाँ अवसरहरू सिर्जना गर्नेछ। साउनको 20 पछि बुध पनि धनभावमा आउनाले बौद्धिक कार्य, सल्लाह, यो पार्टनरसिप भनौँ अथवा वाणीको माध्यमबाट आकस्मिक धनलाभ हुनेछ। साउनको 15 गतेसम्म पराक्रम भावमा शुक्र हुनाले सानातिना यात्रामा केही खर्च भए पनि 15 गतेपछि शुक्र सुख भावमा जाँदा सुख सुविधाका साधनमा तपाईको लगानी बढ्नेछ। पैतृक सम्पत्ति वा पुराना लगानीहरूबाट यो महिना राम्रो रिटर्न मिल्न सक्छ। साउन 24 गतेपछि बृहस्पति उदय भएसँगै रोकिएका ठूला धनका कारोबारहरू सुल्झिनेछन् र आर्थिक स्थिति निकै सबल बन्नेछ।
पारिवारिक जीवनका विषयमा हेर्दा दोस्रो भाव भनेको परिवारको पनि भाव हो, जहाँ सूर्यको उपस्थितिले गर्दा परिवारका सदस्यहरूबीच साना साना कुरामा वैचारिक मतभेद हुन सक्छन्। तपाईँको बोली अलिक कडा वा आदेशात्मक भनेको एउटा चाहिँ निर्देशन दिने टाइपको हुन सक्छ, जसले गर्दा परिवारमा तनाव आउन सक्छ। त्यसैले घर परिवारमा बोल्दा संयमता अपनाउने, लचकता अपनाउने र साउन 24 गतेपछि धनभावमा रहेको बृहस्पति उदय भएपछि पारिवारिक वातावरणमा अचानक सुधार आउनेछ। धार्मिक अनुष्ठान वा माङ्गलिक कार्य सम्पन्न हुनेछ र असमझदारीहरू हट्नेछन्। प्रेम जीवनका लागि यो महिना मध्यम रहनेछ। साउन 15 सम्म तेस्रो भावमा शुक्र हुनाले प्रेमी प्रेमिका बीच सञ्चारको माध्यमबाट निकटता बढ्नेछ। तर साउन 18 पछि मङ्गल राशि आफ्नै राशिमा आउनाले स्वभावमा केही आक्रामकपन आउन सक्छ, जिद्दीपन आउन सक्छ, जसले गर्दाखेरि प्रेम सम्बन्धमा इगोको लडाईँ हुन सक्छ। विवाहित जातकका लागि दाम्पत्य जीवन सुखमय रहनेछ। जीवन साथीको पूर्ण सहयोग र सद्भाव तपाईलाई प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि यो महिना बौद्धिक विकास र प्रगति गराउने समय हो। राशि स्वामी बुध साउन 20 गतेसम्म आफ्नो राशिमा हुनाले चाहिँ स्मरण शक्ति बढ्नेछ। कठिन विषयहरू पनि सहजै बुझ्न सक्नुहुनेछ। साउनको 20 गते पछाडि र 24 गते पछि बृहस्पतिको पूर्ण दृष्टि र प्रभावले शिक्षा क्षेत्रमा अद्भुत सुधार ल्याउनेछ। विशेष गरी व्यवस्थापन, कानुन, पत्रकारिता र बैंकिङ क्षेत्रका विद्यार्थीहरूले कुनै ठुलो उपलब्धि वा छात्रवृत्ति हासिल गर्न सक्नेछन्। प्रतिस्पर्धात्मक परीक्षा वा लोकसेवाको तयारी गरिरहेकाहरूका लागि साउनको उत्तरार्ध निकै सुखद नतिजा ल्याउने योग बोकेको छ। यो महिना स्वास्थ्यमा मिश्रित प्रभाव देखिन्छ। दोस्रो भावको सूर्यका कारण आँखा, दाँत वा मुख सम्बन्धी सानातिना समस्याले तपाईलाई सताउन सक्छ। साउनको 18 गतेसम्म मङ्गल 12औं भावमा हुनाले अनिद्रा, खुट्टामा चोटपटक लाग्ने अथवा कुनै आगोले पोल्ने जस्ता कुराहरू पनि, करेन्ट लाग्ने जस्ता कुराहरू हुन सक्छन्। 18 गतेपछि मङ्गल आफ्नो राशिमा आउँदा भनेको यही मिथुन राशिमा आउँदा ऊर्जा त बढ्नेछ, तर मानसिक तनाव र रिसमा पनि वृद्धि हुन सक्छ। योग गर्ने, ध्यान गर्ने, पर्याप्त पानी पिउने गर्नुहोला, राम्रो हुन्छ। यात्राको दृष्टिकोणले साउन महिना निकै फलदायी रहनेछ। भाग्य भावमा राहु र तेस्रो भावमा केतुको प्रभावले लामो दूरीको यात्रा, वैदेशिक यात्राहरू बढी हुनेछन्। यी यात्राहरू व्यावसायिक रूपमा निकै सफल साबित हुनेछन्। साउन 15 पछि बक्री हुने शनिका कारण विदेश यात्रा र स्थानान्तरणको प्रयास गरिरहनु भएकाहरूका लागि बाटो खुल्नेछ। यो महिनालाई अझ राम्रो बनाउनका निमित्त शुभ अङ्क रहेको छ 5 3, शुभ रङ हरियो पहेँलो, शुभ दिशा उत्तर पश्चिम। तपाईलाई साउन महिनामा नवग्रहको 80% भाग्यबल रहेको छ। यो महिना आफ्नो राशि स्वामी बुध र सूर्यको कृपा पाउन दैनिक रूपमा यो मन्त्रको जप गर्नुहोला। ओम बुम बुधाय नमः, ओम सूर्याय नमः। साउन महिनाका विशेष उपाय। साउन महिना भगवान शिवजीको प्रिय महिना भएकाले हरेक दिन शिवलिङ्गमा जल चढाउने, सोमबारको व्रत बस्ने, जलमा अलिकति हरियो मुगाको दाना राखेर भगवान शिवजीलाई अर्पण गरिदिनु होला। बुधबारको दिन हरियो कपडा, हरियो तरकारी वा गाईलाई हरियो घाँस दिनाले चाहिँ व्यापार र स्वास्थ्यमा रहेका बाधाहरू तुरुन्तै हट्नेछन्। प्रत्येक दिन बिहान सूर्यदेवलाई तामाको लोटाबाट जल अर्पण गर्नुहोला र जसले गर्दाखेरि चाहिँ तपाईँको मान सम्मानमा वृद्धि हुनेछ। समग्रमा मिथुन राशि हुने महानुभावहरूका लागि 2083 सालको साउन महिना आर्थिक रूपमा सबल बनाउने, करियरमा नयाँ उचाइ दिने र वैदेशिक क्षेत्रमा सफलता दिलाउने महिना हो। केवल आफ्नो बोली र रिसलाई अलिकति कन्ट्रोल राख्नुभयो भने, कन्ट्रोल गर्न सक्नुभयो भने यो महिना निकै फलदायी र यादगार बन्नेछ। तपाईँका लागि यो साउन महिना निकै राम्रो होस्, शुभकामना छ, सुखद होस्, मङ्गलमय रहोस्। तपाईँलाई यो मेरो शैली प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला।